नमस्कार साथीहरू, हजुरहरूलाई स्वागत छ स्मार्ट कुशली युट्युब च्यानलमा। आज हामीले कक्षा 11 को अनिवार्य अङ्ग्रेजी विषयको कथा सिभिल पिसको बारेमा समरी भिडियो तयार पारेका छौँ र यसभन्दा अगाडिका र अन्य कथाहरूको समरी भिडियो हेर्नुभएको छैन भने स्क्रिनमा देखाए जसरी च्यानलको लोगोमा क्लिक गर्नुहोस् र माथिपट्टि प्लेलिस्ट लेखेको आउँछ, त्यहाँ क्लिक गर्नुहोस् र त्यहाँ कक्षा क्लास 11 कम्पलसरी इङ्ग्लिसमा क्लिक गरेर अन्य पाठका समरी भिडियो पनि हेर्न सक्नुहुनेछ। र यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी नजिकको बेल नोटिफिकेसन अल गरिदिनु होला, ताकि आगामी दिनहरूमा यस्तै शिक्षामूलक भिडियो सबैभन्दा पहिला हेर्नको लागि। आउनुहोस्, ढिला नगरी यस भिडियो सुरु गरौँ। सिभिल पिस अर्थात् नागरिक शान्ति। यस सिभिल पिस नामक कथाका लेखक हुन् चिनुआ एचेबी। उनको जन्म सन् 1930 नोभेम्बर 16 नाइजेरियामा भएको थियो भने मृत्यु चाहिँ सन् 2013 मार्च 21 युएसमा भएको थियो। उनी कथाकार, कवि, निबन्धकार पनि हुन्। उनी थुप्रै अवार्डबाट पनि सम्मानित भएका थिए। यस कथामा सन् 1967देखि सन् 1970सम्मको नाइजेरियामा भएको नागरिक बीचको युद्धको असरलाई यहाँ कथामा प्रस्तुत गरिएको छ। यस कथाका मुख्य पात्र जोनाथन विग्बुको आफ्नो जीवन र परिवारको बारेमा प्रस्तुत गरिएको छ। नाइजेरियामा भएको नागरिक युद्धमा दशौँ लाख मानिसहरू मरेका थिए र युद्धले पारेको असरको बारेमा यस कथामा प्रष्ट पारिएको छ। यस कथाको मुख्य पात्र जोनाथन विग्बुले आफूलाई निकै भाग्यमानी भनेर सोच्ने गर्थ्यो। उसले त्यस नागरिक युद्धबाट 5 अमूल्य आशीर्वाद लिएर आएको थियो। त्यस युद्धपछि ऊ र उसको श्रीमती मारिया र 4 छोरामध्ये 3 जना जिउँदै थिए र युद्धमा उसको कान्छो छोराको मृत्यु भएको थियो। यसरी कान्छो छोरा नभए तापनि आफूसँग 5 जना जिउँदै परिवार छन् भनेर उसले आफूलाई निकै भाग्यमानी ठान्ने गर्थ्यो। अनि उसले अर्को भाग्यमानी चाहिँ उसँग रहेको साइकल युद्धपछि पनि राम्रै अवस्थामा पाएको थियो। जब उसको जीवनमा चमत्कार हुने गर्थ्यो तब उसले एउटा डायलग भन्ने गर्थ्यो, नथिङ पजल the God, अर्थात् भगवानलाई केही कुराले चुक्काउँदैन। त्यसै गरी त्यस युद्धको क्रममा युद्धको कमान्डरले उसको साइकल लिन खोज्दा जोनाथनले उसले साइकल नलिएर घुस लिन्छ कि भनेर सोध्छ र उसले त्यो कमान्डरलाई 20 पाउन्ड दिएर आफ्नो साइकल आफूसँग राख्छ र त्यस साइकललाई माटोले पुरिदिन्छ र युद्धपछि उसले त्यो साइकल निकालेर ट्याक्सीको रूपमा प्रयोग गर्छ। यसरी ट्याक्सीको रूपमा प्रयोग गर्न थालेपछि लगभग 2 हप्तामा उसले 115 पाउन्ड कमाएको हुन्छ। त्यसपछि जोनाथन इनिगो भन्ने ठाउँमा जान्छ र आफ्नो घरको खोजी गर्दा त्यहाँ उसले आफ्नो घर पहिलाकै अवस्थामा रहेको पाउँछ र घरको केही भागमा क्षति पुगे तापनि ऊ खुसी हुन्छ र उसले आफ्नो घरको मर्मत गर्छ र ऊ र उसको परिवार त्यस घरमा आउँछन् र घरमा आएपछि उनीहरूले धेरै मिहिनेत गरेर पैसा कमाउन सुरु गर्छन् र जिन्दगी नयाँ तरिकाले जिउन थाल्छन्। र उसको बच्चा बच्चीहरूले आँप टिप्ने गर्थे भने मारियाले नास्ता पसल खोलेकी हुन्छे। युद्धभन्दा पहिला खानीमा काम गर्ने जोनाथनले फेरि खानीमा काम गर्न नपाउने भएपछि सिपाहीहरूको लागि बार खोलेको हुन्छ। उसको त्यो व्यवसाय घरभन्दा अलि टाढा हुन्छ र घर परिवार र नयाँ व्यवसाय पाएकाले भगवानप्रति ऊ निकै आभारी हुन्छ। उसको परिवारले धेरै मिहिनेत गरेको हुन्छ तर सरकारलाई केही खजाना दिएकाले सरकारले उनीहरूलाई 20 पाउन्ड दिएर पुरस्कृत गर्छ। अनि जोनाथन त्यो पैसा गोजीमा राखेर घरतर्फ फर्किँदा यो पैसा चोरी हुने हो कि भन्ने सोचले आत्तिएको हुन्छ। त्यो रात जोनाथन अबेरसम्म सुतेन र जब ऊ सुत्छ तब उसको कोठाको ढोकामा ढकढक ढकढक गरेको आवाजले ऊ बिउजाउँछ र को हो भन्छ। उसलाई चोर आएको भन्ने थाहा हुन्छ। अनि उसको परिवारले पुलिस र छिमेकीलाई बोलाउँछन् तर कोही पनि सहयोग गर्नको लागि आउँदैन र सहयोग गर्नका लागि कोही पनि नआएपछि उनीहरूले सहयोग माग्न छोडिदिन्छन्। उनीहरू डराएका थिए र मारिया र उसका बच्चाहरू रोएका थिए र जोनाथन पनि निराश भयो। तर चोरहरूले तिनीहरूलाई जिस्काए। चोरहरूले जोनाथनलाई 100 पाउन्डको माग गरेका हुन्छन् र आफ्नो माग पुरा नभए कोठाभित्र आउने भन्दै चोरले धम्काउँछन्। जोनाथनले आफ्नो अवस्था चोरहरूलाई बताउँछन् र अवस्था बिग्रिन्छ। चोरहरूले केही राउन्ड गोली पड्काएका थिए। मारिया र बच्चा फेरि रुन थाल्छन् र चोरहरूले रुन बन्द गर भन्छन्। चोरहरूले हामीले मागेको पैसा दिए हामी यस ठाउँबाट गइहाल्छौँ भनेर भन्छन्। यसरी जोनाथनले सरकारबाट पाएको पैसाको बारेमा उनीहरूलाई भन्छ र आफूसँग 100 पाउन्ड नरहेको र घरमा सबै गरेर 20 पाउन्ड रहेको बताउँछ। चोरहरूमध्ये केहीले यति पैसाले हुँदैन भन्दै झगडा गर्छन्, तर चोरको नाइकेले यसो नगर भन्छ र जोनाथनले 20 पाउन्ड पैसा दिन्छ र चोरहरू त्यहाँबाट जान्छन्। अर्को दिन बिहान केही छिमेकीहरू उसको घरमा के भयो भन्दै आउँछन्, तर उसको परिवार घरमा हुँदैन। उनीहरू सबै आफ्नो काममा हुन्छन् र उसले 20 पाउन्ड गएकोमा दुखी हुँदैन, किनकि त्यो सरकारबाट पाएको उपहार थियो। उसले पैसा सजिलै गए झैँ युद्धमा धेरै कुरा गुमाएको थियो। यसरी यो कथा अन्तिममा जोनाथनले भन्यो, नथिङ पजल गड, अर्थात् भगवान्लाई केही कुराले झुक्काउँदैन। यसरी यो कथा यहीँ सकिन्छ। यो कथाको मुख्य सन्देश भनेको जस्तो सुकै परिस्थिति आए तापनि निकै धैर्यका साथ सही निर्णय लिएर अघि बढ्नुपर्छ र मिहिनेत गर्न छोड्नु हुँदैन भन्ने हो। साथीहरू, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। अनि यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। धन्यवाद। जय नेपाल।